हामीलाई अख्तियारी प्राप्त भइसकेको बजेटलाई चाहिँ कार्यान्वयनमा लाने सिलसिलामा अलिकति टाइम टेकिङ प्रोसेस भएको हुँदा यसको दुईटा विकल्प छ भन्न खोजेको मैले। एउटा चाहिँ सम्पूर्ण रूपमा यो कोषलाई एक्टिभेट गरेर कोषमा नै पैसा पठाइसकेपछि हामीले नै त्यसलाई सञ्चालन गर्ने भयौँ। अब अहिले यो कोषलाई चाहिँ एक्टिभेट गरिरहेको अवस्था त्यसै रहिरहेको अवस्था भएको हुँदाखेरि यसको विकल्पको रूपमा हामीलाई अख्तियारी प्राप्त भइसकेपछि त्यो रकम सञ्चालन गर्नको लागि कार्यक्रम स्वीकृत गर्दै पछि पटक पटक अर्थ मन्त्रालयबाट त्यो सिस्टमलाई चाहिँ एक्टिभेट गर्नुपर्ने जुन प्रोसेस अहिले छ त्यसलाई नगरिकन हामीले नै त्यो सिस्टमलाई चाहिँ एक्टिभेट गर्ने र त्यसलाई चाहिँ रिभिजन गर्नुपर्ने अवस्था हाम्रो आन्तरिक रूपमा पऱ्यो भने हामीले नै गर्ने र जानकारीसम्म अर्थ मन्त्रालय पठाउने भयो भने हामीले काम गर्ने क्षमता र स्पिडमा चाहिँ सुधार हुन सक्छ र हामीले खोजेको त्यो मात्रै भन्न खोजेको हो।
अर्को प्रश्न
पिडिआरएफको आएन।
उहाँले एउटा भन्दै हुनुहुन्थ्यो, त्यसपछि
नमस्कार, मेरो नाम सङ्गम महत, म एपी1 टेलिभिजनमा आबद्ध छु। अहिले चाहिँ पुनर्निर्माण प्राधिकरणले असार मसान्तसम्म पहिलो किस्ता दोस्रो किस्ताको सम्झौता गर्नका लागि अन्तिम म्याद फेरि बढाएको छ, चैत मसान्तसम्म थियो। यो एउटा विषय रह्यो। तर यही बेलामा फेरि के छ भने जसले सम्झौता गरि नै सक्नु भएको छ तर उहाँहरूको घर कतै थियो, त्यो छ भने आफैले चाहिँ आएर फिर्ता गर्नुहोस् त्यो पहिलो किस्ताको रकम भन्ने एउटा सूचना छ। त्यो सँगसँगै के छ भने यदि त्यसो गर्नु भएन भने हामी कारवाहीको दायरामा ल्याउँछौँ, कानुनी कारवाही भन्ने छ। त्यो सूचनामा सबै खुलाउन त्यति अप्ठ्यारो हुन्छ, त्यो मैले पनि बुझेको कुरा हो। तर के हो भने त्यस्तो जुन हामीले आह्वान गरेका छौँ त्यो आह्वान गर्दाखेरि स्वतःस्फूर्त रूपमा कति आउनु भएको छ र यदि आउनु भएन, शून्य नै आउनुभयो भने प्राधिकरणले के गर्छ? त्यस्तो त केही न केही त हुनुहुन्छ होला, होइन? के गर्छ?
धन्यवाद। अब यतिबाटै सुरु गरौँ जस्तो लाग्यो, पछिल्लै प्रश्न भयो। अब वास्तवमा नगण्य रूपमा हामीले चाहिँ लाभग्राही र गैर लाभग्राही भनेर छुट्यायौँ। कतिले जानेर अथवा बढी बाठो भएर अथवा नजानेर लाभग्राही सूचीमा आफ्नो नाम दर्ज गराउनु भयो। हाम्रो क्राइटेरिया के थियो भने जतिवटा घर भए पनि बस्न लायक कुनै एउटा घर बाँकी छ भने उहाँहरू लाभग्राही हुन सक्नुहुन्न भन्ने थियो। अब यहाँ अरू घरहरू भएका मान्छेले पनि लिनुभयो भन्ने खालका गुनासाहरू पनि छन् र कतिपय ठाउँमा त्यो देखिएको पनि छ। यदि त्यसो हो भने तपाईँहरूले त्यो लगेको किस्ता फिर्ता गर्नुहोस् इज्जत साथ, अनि तपाईँले फिर्ता गर्नु भएन भने सरकारी बाँकी सरह असुल उपर गर्ने भन्ने कानुनी प्रावधान छ, हामी त्यो अप्सनमा जानुपर्ने हुन्छ भनेर हामीले सूचना जारी गऱ्यौँ। मकवानपुरका केही र अखलढुङ्गाबाट गर्दाखेरि रामेछाप गर्दाखेरि 5-7 जना मान्छेहरूको करिब करिब त्यो फिर्ता भएको अवस्था हो, अरू चाहिँ अझै फिर्ता गर्नुभएको अवस्था छैन। अब त्यो हामी अहिले फिर्ता लिनेपट्टिमा हाम्रो एफोर्ट चाहिँ त्यति गएको छैन, आह्वान मात्रै भएको छ। अहिले हामीले घर पुनर्निर्माणमै हाम्रो एफोर्ट बढी छ। एउटा असार मसान्तसम्म हामीले म्याद किन थप्नु पऱ्यो भने चैत पहिले पुस मसान्त भनेका थियौँ, त्यसपछि चैत मसान्त भन्यौँ। चैत मसान्त आइरहेको बेला चैतको 20 गते सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा निर्देशक समितिको बैठक बस्यो। त्यस बेलासम्म हामीसँग 3,44,000 व्यक्तिले मात्र दोस्रो किस्तामा दरखास्त हाल्नुभएको थियो। हामीसँग 7,67,705मा हामीले तथ्याङ्क राख्ने। अब चैत सकिन बेला आधाले पनि दरखास्त नहालेको अवस्थामा अदालतले चाहिँ तपाईँहरूको म्याद गुज्रियो अब सकियो भन्ने अवस्था सरकारको रहेन। त्यसो भएको हुनाले अब उहाँहरूलाई एकैचोटि निर्माणकर्मीहरूको पनि एकैचोटि चाप पर्यो, कोही ठाउँ निर्माण सामग्रीको पनि महँगो भयो, अब विभिन्न कारणले भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई अलिक गाह्रो पर्यो भन्ने कुरालाई हामीले मध्यनजर गरेर ल त असार मसान्तभित्र लिनु होला, तपाईँले घर बनाउनुहोस् भनेर हामीले म्याद थपेका हौँ। त्यसमा चाहिँ उहाँहरूलाई अलिक सहजीकरण गर्न हामीले खोजेका हौँ, सहुलियत गर्न खोजेको यो। अर्को प्रश्न साथीले उठाउनु भएको थियो, एक्सन प्लान बनाउनु भएको थियो, यो टाइमलाइन र यो बेन्चमार्क अनुसार गर्नुपर्ने भन्ने हामी त्यसलाई नै मिट गर्ने अवस्थामै छौँ। अनि हाम्रो श्रीमान सचिवले पनि भनिसक्नुभयो, असार मसान्तभित्र जति पनि ठेक्कापट्टा हुने कामहरू सबै क्षेत्रको टेन्डरहरूको प्रोसेस अगाडि बढाउँछु भनेर प्रतिबद्धता जनाइसक्नुभयो। त्यो अब निजी घर आवासहरूमा हाम्रो पहिलो प्राथमिकता छ। सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा बसेको अस्तिको अध्यक्षतामा बसेको बैठकले जतिसक्दो छिटो बनाउने र पहिलो प्राथमिकता दिने भनेर आएको हुनाले हामीले त्यसलाई बढी फोकस गरेको हौँ। र आउने असार मसान्तभित्र हामीले 4.5 लाखभन्दा बढी घर बनाउँछौँ भन्ने लक्ष्य राखेका थियौँ। अब भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू जस्तो दोस्रो किस्ता तेस्रो किस्ता दरखास्त हाल्नुभएको अथवा स्वीकृत भएको छ, त्यो भयो भने हामीलाई त झन्डै 5 लाख पनि क्रस गर्छौँ कि जस्तो हाम्रो तथ्याङ्कले देखाउँछ, साथीहरूले हेरिहाल्नुभयो। अब यहाँ फेरि अल्छी गर्नुहुन्छ कि भन्ने शङ्का पनि लागिरहेको छ। अलिअलि समय पाएपछि हाम्रो नेपालीहरूले अलिक प्रेसरमा काम गर्ने, अलिकति टाइम पाएपछि बिस्तारै गरौँला नि भन्ने पनि यो प्रवृत्ति पनि छ। तर जेसुकै भए पनि आउने आर्थिक वर्षभित्र अर्थात् 2076 साल के अरे 77 साल हुनु है त, अहिले 75 भयो, 76 सालको असार मसान्तभित्र हामीले लगभग निजी आवासको काम सबै सिद्ध्याउँछौँ घरहरू।